This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अन्तर्राष्ट्रिय श्रमिक दिवसमा काठमाडौं महानगरको सीप मेला सुरु। 3 वर्षमा 15,000लाई दक्ष बनाउने योजना, सहभागीहरु उत्साहित।
रोजगारी, उत्पादकत्व र सामाजिक सुरक्षामा प्रधानमन्त्रीको प्रतिबद्धता, बजेटबाट सम्बोधन हुने आश्वासन, बलियो श्रम सम्बन्धमा निजी क्षेत्रको जोड।
स्वास्थ्यमन्त्री उपेन्द्र यादवको विदेशमोह, हरेक पटक मन्त्री हुँदा सर्वाधिक विदेश भ्रमणको रेकर्ड, अहिले अमेरिकापछि कतारको तालिका।
गाजा युद्ध विरुद्ध अमेरिकाका विश्वविद्यालयमा प्रदर्शन निरन्तर, सैन्य कारवाही तत्काल रोक्न माग। क्यालिफोर्नियामा इजरायल र प्यालेस्टाइन समर्थक बीच झडप।
र घरेलु मैदानमा वेस्ट इन्डिज एसँग नेपाल स्तब्ध, तेस्रो खेल गुमाएसँगै 2-1 को नतिजा। 5 खेलको T20 series अन्तर्गत 2 खेल बाँकी।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा काठमाडौं महानगरले तालिम दिन सुरु गर्यो आज श्रम दिवसको अवसर पारेर। काठमाडौं महानगरपालिकाले हातमा सिप नभएका तर रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई निशुल्क तालिम दिन थालेको छ। कामदार नपाएका व्यवसायी र रोजगार नपाएका श्रमिकलाई जोड्ने उद्देश्यसहित महानगरले मे 1 देखि सुरु गरेको तालिमबाट 15,000ले सिप सिक्नेछन्। जस अन्तर्गत 2081 सालभित्र 2081 जनालाई विभिन्न 10 विधामा तालिम दिइनेछ। महानगरले सुरु गरेको सिप मेला सम्बन्धी एक सामग्री।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौं महानगरपालिकाले रोजगारी र आयमा वृद्धि, काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ 15,000 जनालाई निशुल्क तालिमको आयोजना गरेको छ। यो 2081 सालमा 2081 जनालाई निशुल्क तालिम दिएर काठमाडौँ महानगरपालिकाले रोजगारीमा जोड्ने जमर्को गरिरहेको छ।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको यो कार्यक्रम कस्तो हो, यस विषयमा आज हामीले कुराकानी गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको यो गौरव योजना नै भनौँ न, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि। यसमा चाहिँ आजको दिन भनेको 2081 जना मान्छेलाई चाहिँ अब आजबाट सुरु भयो उहाँहरूलाई तालिम दिनलाई। हाम्रो सोच भनेको उहाँहरूलाई तालिम दिने, तालिम दिइसकेपछि एउटा क्यापेबल बनिसकेपछि एउटा मार्केटसँग लिङ्केज गराउने चाहिँ हाम्रो सोच हो। अब जस्तै काठमाडौँ महानगरपालिकाको मेन सोच भनेको के हो भन्दाखेरि 15,000 जना मान्छेलाई चाहिँ तालिम दिने र त्यो मध्ये 5,000लाई चाहिँ रोजगारी दिने भन्ने चाहिँ हाम्रो सोच हो। त्यही अन्तर्गतको यो 15,000 तालिम मध्ये यो दिने मध्ये 2081 जना चाहिँ यहाँ।
काठमाडौँ महानगरपालिकाले पहिलोपटक आयोजना गरेको सीप मेलामा सहभागी भएकाहरू उत्साहित देखिन्छन्। महानगरले आयोजना गरेको कार्यक्रममा सिप सिकेर आय आर्जनमा वृद्धि हुनेमा उनीहरू विश्वस्त छन्।
यसले चाहिँ विभिन्न ठाउँको स्किल्सहरू डेभलप गर्न सघाउने भयो। अर्को भनेको यहाँका जनताहरू, हामी युथहरू चाहिँ गएर विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्ने एउटा अपर्च्युनिटी हुन्छ। यदि विदेशै जानु पर्यो फर सम रिजन भने पनि त्यहाँ गएर भाँडा माझेरै बस्नुभन्दा एटलिस्ट आफ्नो स्किल बेचेर गर्न सकियो, जुन चाहिँ धेरै नै राम्रो हो। यो फेरि पनि भइरहेकोस् भन्ने लाग्छ मलाई।
अब एउटा अब अहिलेको स्थितिमा अहिलेको यो बेरोजगारी देख्दाखेरि होइन, सबैको यस्तो हुँदाखेरि चाहिँ हामीलाई खुसी लागेको छ, किनकि एउटा केही सिप सिक्यो भने बा केही काम लाग्छ कि होइन, भोलि गएर केही अब आफूले पाउँछ भन्ने केही आशा छ भनौँ न, त्यही नै हो।
के के तालिम गर्दै हुनुहुन्छ यहाँबाट?
यहाँबाट मैले चाहिँ अहिले कम्प्युटर हार्डवेरिङ एन्ड नेटवर्किङमा भरेको छु मैले चाहिँ फर्म होइन। त्यसमै अब के सिकाउनुहुन्छ अब त्यही अनुसार अब के सिकेर के गर्न सकिन्छ कि भन्ने हो।
मलाई आउन पाउँदा यहाँ एकदम खुसी लाग्यो र बालेन सरलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अनि अब आउँदै गरेको जुन हामीले अहिले सँगसँगै बेरोजगार भएर अब कलेज नै पढ्दै गरेका छौँ, प्लस टू पछि ब्याचलर लेभल, तर अरू केही नपाएर यताउता भट्किरहेको थियौँ। त्यसैले अब हामीलाई एउटा सिप दिनुभएकोमा धन्यवाद। अनि यस्तै अझै अरू अरू कार्यक्रम होस्, यहाँबाट हामीले केही सिक्न पाओस् र हामीले यो सिप सिकेको कुरा केही कुनै ठाउँमा राम्रो ठाउँमा लगाउन पाओस् आफ्नो सिपलाई भन्नु धन्यवाद। यति।
यो के आजको यो भिड तपाईँले जुन देखिराख्नु भएको छ, यो भिड तपाईँ नेपालको एयरपोर्टमा जानुभयो भने यत्तिकै मात्रामा भिड छ। जुन त्यहाँ हुने भिडलाई यहाँ नेपालमै रोजगार दिन्छु भनेर यहाँ लगाउनु भएको भिड एकदमै स्वागतयोग्य छ। मैले पटक पटक भन्ने कुरा गरेको छु कि विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि नेपालमा रोजगारी सिर्जना हुँदै नहुँदै गर्दा दिन प्रतिदिन नेपालीहरू विदेशी रहेका छन् भनेर जुन आवाज उठाउँदै रहेको छु, यो युवाको माझलाई, यो युवा जुन युवाको शक्तिलाई नेपालमै प्रयोग गर्नको लागि, नेपालमै रोजगारी सिर्जनाको लागि गर्नको लागि जुन महानगरले जुन यो कदम चालेको छ, यो एकदम स्वागत योग्य काम छ।
रोजगारी र दक्ष जनशक्ति आवश्यक पर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले यस कार्यक्रम अन्तर्गत पुलको रूपमा काम गर्नेछ। एक महिनासम्म चल्ने तालिममा विभिन्न 10 विधामा सिप सिकाइनेछ, जस अन्तर्गत अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, tailoring, fashion designing, sanitary pad making र ज्योतिष विद्या तथा पुरोहित कर्म जस्ता सिपहरू सिक्न सकिनेछ। मुलुकमा रोजगारीका अवसर नदेखेर दैनिक हजारौंको सङ्ख्यामा नेपालीले देश छोडिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले विभिन्न 10वटा विधामा 15,000 जनालाई निशुल्क तालिम दिएर रोजगारसँग जुन खालको कामको सुरुवात गरेको छ, यसले प्रदेश र केन्द्र सरकारलाई गिज्याइरहेको छ। मुलुकको बेरोजगारी दर हटाउनका लागि काठमाडौँ महानगरपालिकाले जुन खालको पहल थालेको छ, यो निकै सकारात्मक छ। AP1 टेलिभिजनका लागि क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाको सराहनीय कार्य। फेरि पनि प्रसङ्ग अन्तर्राष्ट्रिय श्रम दिवसकै। सबैका लागि सामाजिक न्याय तथा मर्यादित काम भन्ने मूल नाराका साथ आज नेपालसहित विश्वभर विविध कार्यक्रम गरेर 135औं श्रमिक दिवस मनाइयो। यसपटकको श्रमिक दिवसमा पनि चर्को भाषण गर्ने र विभिन्न खालका प्रतिबद्धता जनाउने काम भएका छन्। तर मुलुकमा रोजगारीको अवसर नहुँदा दैनिक सयौं नेपाली श्रमिकहरू देश छाड्न बाध्य छन्।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता जनाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सत्ता साझेदार दलको तर्फबाट प्रस्तुत गरिएको न्यूनतम साझा कार्यक्रममा उल्लेखित जनतामा निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारमा नै उतार्ने गरी सरकारले नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
प्रधानमन्त्री दाहालले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिक समक्ष पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै किसिमको कमी कमजोरी नहुने प्रतिबद्धता समेत जनाउनु भएको छ।
स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्ध सरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारीको दशकको रूपमा मनाउने बताउनु भएको छ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि ससाना व्यवसायमा पनि जोड दिन आवश्यक रहेको उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा जानेहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर मन्त्रालयले काम गरिरहेको उहाँको दाबी छ।
आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ।
सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। ठूलो संख्यामा औपचारिक र अनौपचारिक क्षेत्रमा रहेका श्रमजीवीहरूलाई योगदानमा आधारित सुरक्षा कार्यक्रममा जोड्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा उहाँको जोड छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम स्वाभाविक रूपमा श्रम क्षेत्रलाई सुरक्षित गर्ने र मर्यादित बनाउने एउटा व्यवस्थित अवधारणा रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अहिले पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायराभित्र आउन नसकेका सम्पूर्ण श्रमजीवी वर्गलाई दायरामा ल्याउने कुरालाई नै हामीले हाम्रो प्राथमिकताको विषय बनाउन सक्नुपर्दछ। म नेपाल सरकार र माननीय मन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले युवाहरू देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नरहेको स्पष्ट पार्नु भएको छ। मुलुकमा युवाहरूले रोजगार प्राप्त नगर्दा र देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नहुने उहाँको भनाइ छ।
आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ।
वर्षेनी श्रमिक दिवस मनाउँदा श्रम र श्रमिकका हकहित र अधिकारका सवालहरूमा चर्को स्वरमा भाषण गर्ने, प्रतिबद्धताहरू जनाउने र नाराबाजी गर्ने बाहेक अन्य उपलब्धिहरू हासिल हुन सकेका छैनन्। परिणामस्वरूप मुलुकमा रोजगारीको अवसर नदेखेर दैनिक हजारौंको संख्यामा नेपाली श्रमिकहरूले देश छाड्न बाध्य छन्। यसतर्फ पनि तिनै तहका सरकारले ध्यान दिने हो कि? सरोज बस्याल, AP1।
Nepal Samajwadi पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आज काठमाडौँको शान्ति वाटिकामा आयोजित कार्यक्रममा भट्टराईले कहिले कंग्रेस र एमालेसँग आलोपालो पछि लागेर प्रधानमन्त्री दाहालले सत्ताका लागि मरिहत्ते गरेको बताउनु भएको हो। उहाँले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि प्रधानमन्त्री दाहालको सत्ता मोहका कारण त्यसलाई अघि बढाउन नसकिने जिकिर गर्नुभयो।
विश्वास थिएन।
उहाँ त सत्ताको निम्ति जे नै गर्नुहुन्छ। तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्दिनुहुन्छ, मलाई थाहा थियो। तर त माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन।
अध्यक्ष भट्टराईले दाहालले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नका लागि आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव सबैभन्दा बढी विदेश सैर गर्ने मन्त्रीमा पर्नुहुन्छ। मन्त्री यादव अहिले अमेरिका र कतारको भ्रमणमा रहनु भएको छ। कामभन्दा बढी विदेश भ्रमणलाई प्राथमिकता दिने गरेको भन्दै मन्त्री यादवको आलोचना पनि भइरहेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त भएको 1.5 महिनापछि अमेरिका र कतारको भ्रमणमा निस्किनुभयो। उहाँ अमेरिका प्रस्थान गरेको बुधबार 5 दिन भइसक्यो। 30 अप्रिलदेखि मे 3 तारिकसम्म युएन सेक्रेटरिएट न्युयोर्कमा हुने विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन यादव अमेरिका प्रस्थान गरेका हुन्। मन्त्री यादवको 3 दिने भ्रमणले नेपालले गरिबी निवारण, स्वास्थ्य सेवाको विकास, प्रजनन दर र मातृ मृत्यु दर घटाउने लगायतका जनस्वास्थ्यका क्षेत्रमा नीति नियम बनाउन सहयोग मिल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
संयुक्त राज्य अमेरिकामा भएको जनसङ्ख्या सम्मेलनमा चाहिँ जानुभएको। जनसङ्ख्या सम्मेलनमा चाहिँ नेपालको तर्फबाट नेपालमा जनसङ्ख्याको अझ विशेष गरी माइग्रेसनको समस्या के छ हैन, फर्टिलिटीको समस्या के छ, त्यसपछि जुन हाम्रो अहिले चाहिँ भन्नाले यङ चाहिँ जेनेरेसनदेखि चाहिँ बिस्तारै अब ओल्ड एजमा जाँदैछौँ, त्यो चाहिँ सिफ्टिङको चाहिँ भन्नाले च्यालेन्ज छ। ती सबै कुराहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेर त्यहाँको 3 दिनको चाहिँ जुन सम्मेलन छ, सम्मेलनबाट चाहिँ पारित हुने कुराहरू जुन छन् हामी जस्तो विकासोन्मुख देशका लागि चाहिँ त्यो चाहिँ भन्नाले पाठ हुनेछ र त्यो लिएर आउनुभयो भने त्यही अनुसार देशमा चाहिँ नयाँ नीति बनाउने, भएका नीतिमा परिमार्जन गर्ने, संशोधन गर्ने कार्यक्रमहरू गर्ने।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका यादव 2065मा पहिलो पटक परराष्ट्र मन्त्री बन्नु भएको थियो। मन्त्री बनेपछि महिनौसम्म विदेश भ्रमणमै बिताएको र 9 महिनाको कार्यकालमा 15वटा देशको भ्रमण गर्नुभएको थियो। त्यसपछि पनि पटक पटक सरकारमा सहभागी भइरहने यादव मन्त्री बनेर अधिकांश समय विदेशमा नै बिताउने रेकर्ड बनाउनु भएको छ। 2074मा केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्नु भएको थियो। त्यति बेला पनि उहाँको अधिकांश समय विदेशमा नै बित्ने गरेको थियो। 2075 साल जेठमा उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्नु भएपछि यादव साउनमा थाइल्याण्ड भ्रमणमा निस्किनु भएको थियो। त्यसपछि पनि उहाँले लगातार विदेश भ्रमणलाई प्राथमिकता राख्दै आउनु भएको थियो। त्यतिबेला उहाँ मात्र होइन, उहाँका छोरा अमरेन्द्र यादव पनि मन्त्रालयकै कोटामा विदेश भ्रमणमा गएपछि चर्को आलोचना भएको थियो। 16 महिना सरकारमा रहेका यादव त्यति बेला 22 पटक विदेश भ्रमण जानुभएको थियो। 2076 असोजमा स्वास्थ्य मन्त्री रहेकै बेला उहाँ अमेरिका भ्रमणमा रहँदा मुलुक डेंगू महामारीको चपेटामा परेको थियो। यादव अमेरिका उड्ने बेलासम्म 7 जनाले ज्यान गुमाइसकेका थिए। त्यस्तो अवस्थामा पनि उहाँ 14 दिनका लागि अमेरिका प्रस्थान गर्नु भएको थियो। देश डेंगूले आक्रान्त बनेका बेला मन्त्री यादवको अमेरिका भ्रमणमा गएपछि संसदमा पनि उहाँको जिम्मेवारी र दायित्वमा प्रश्न गरिएको थियो। त्यतिबेला यादव विदेशमै रहेका बेला उहाँको मन्त्रालय परिवर्तन भयो। विश्व स्वास्थ्य संगठनको कार्यक्रममा भाग लिन भारत गएका बेला तत्कालीन प्रधानमन्त्री ओलीले स्वास्थ्य मन्त्री रहेका यादवलाई कानून मन्त्रालयमा सरुवा गरिदिनु भएको थियो। कानून मन्त्री भएपछि पनि उहाँको विदेशको यात्रामा ब्रेक लागेन। यादवले बेलायत, Turkey, Kazakhstan, Switzerland, Bharat, America, Thailand लगायत दर्जनौं मुलुकको भ्रमण गर्नुभएको थियो। यादवले अधिकांश समय विदेशमै बिताउन थालेपछि तत्कालीन प्रधानमन्त्री ओलीले खुलेर असन्तुष्टि समेत जनाउनु भएको थियो। विदेश भ्रमणलाई लिएर तत्कालीन प्रधानमन्त्री ओलीसँग मतभेद बढ्दै जाँदा यादव सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भएको थियो। एपी1 टेलिभिजनका लागि सुजिता पौडेलको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। जुम्लामा सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। मानसिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा मे 4 र 5 तारिक सम्मेलन हुन लागेको हो। पछिल्लो केही समय यता मानसिक समस्या विश्वकै चुनौतीको रूपमा देखिएको छ। मानसिक स्वास्थ्यबारे अझै पनि आम नागरिकमा सचेतना नहुँदा धेरै मानिसले आत्महत्याको प्रयास गर्ने गरेका छन्। आधुनिक तथा व्यस्त जीवनशैली, सामाजिक गतिविधि, आर्थिक विपन्नता र बेरोजगार लगायतका कारण धेरैजसो मानिस मानसिक समस्याबाट पीडित भइरहेका छन् भने कर्णालीमा पनि सबै उमेर समूहमा मानसिक स्वास्थ्यको समस्या बढिरहेको पाइन्छ। उचित उपचार, मनोपरामर्श र सामाजिक सहयोग पाएको खण्डमा मानसिक समस्याको पूर्ण रूपमा उपचार सम्भव रहेकाले कर्णालीमा उक्त सम्मेलन गर्न लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ।
केही गरौँ भन्ने भएपछि हाम्रोमा अहिले इभन साइकियाट्रिस्ट पनि पाउन गाह्रो भएको ठाउँमा अब कर्णालीभरि अब ग्लोबल बर्डन नै छ। अहिले सबभन्दा ठुलो त मानसिक स्वास्थ्य भनेको अहिलेको सबभन्दा एमर्जिङ च्यालेन्ज छ हेल्थमा, होइन। यसलाई चाहिँ स्पेसली कर्णाली भेगमा कसरी हामीले अलि मिटिगेट गर्न सक्छौँ यसको बर्डनलाई भन्ने हामी छलफल गऱ्यौँ।
कर्णालीमा मनोरोग तथा मानसिक स्वास्थ्य सम्बन्धी चिकित्सकको अभाव हुँदा धेरै बिरामी परामर्श र उपचारको पहुँच बाहिर रहेका छन्। कर्णालीका सबै पालिकाका स्वास्थ्य संस्थाबाट मानसिक स्वास्थ्यको उपचार सहज बनाउन यो सम्मेलन सहयोगी हुन सक्ने अपेक्षा गरिएको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25मा अथवा 26 गते बोलाउने तयारी गरिएको जानकारी दिनुभएको हो। उहाँले आगामी अधिवेशन समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको बताउनुभयो। त्यस्तै संविधान र सङ्घीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि उहाँले बताउनुभयो। उहाँले बजेट अधिवेशन भए पनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी गराउनुभयो। यद्यपि छिटो पारित गर्ने गरी संसदमा विधेयक नै आउन सक्ने पनि उहाँले बताउनुभयो।
समितिमा छलफलमा भएका धेरै विधेयकहरू छन्। ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संघीयतालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठानिराखेका छौँ।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नै नभएको बताउनुभयो। उहाँले संसदलाई सहज ढङ्गले चलाउनको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग छलफल भइरहेको र सकारात्मक कुरा भएको बताउनुभयो।
लुम्बिनी प्रदेशको कुनै पनि गन्तव्य पुग्ने पर्यटकको रोजाइमा पर्ने गर्दछ पाल्पा तानसेन स्थित रानी महल। तानसेन वा रुरु क्षेत्र रेडीबाट आधा घण्टामै पुगिने प्रेमको प्रतीक रानी महल भ्रमणमा पुगेको संघीय संसददेखि 7वटै प्रदेशका सभामुख तथा उपसभामुख सहितको टोलीले अलौकिक अनुभूति गरेका छन्।
घुमफिर गर्न रुचाउने जो कोहीको रोजाइमा पर्ने गन्तव्य हो प्रेमको प्रतीक पाल्पाको रानी महल।
125 वर्षअघि निर्मित रानी महल उत्तरतर्फ बगेको कालीगण्डकी नदीमाथिको ढुङ्गामा अवस्थित दरबार हो। विक्रम सम्वत 1955मा खड्ग शमशेर राणाले रानी तेजकुमारीको सम्झनामा 25 रोपनी क्षेत्रफलमा रानी महल दरबार निर्माण गरेका हुन्, जहाँ वार्षिक 1 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे रानी महलको सौन्दर्य, वास्तुकला, प्रेममय अवस्थाको कारण स्वदेशी तथा विदेशी पर्यटक एकपटक पुग्नै पर्ने बताउनुहुन्छ।
यहीँ आइपुगेर हेर्दाखेरि यो गण्डकी नदी उत्तरतिर फर्किएको यहाँबाट बग्दाखेरि त्यो आफैमा एउटा ऐतिहासिक महत्त्व छ र त्यही ठाउँमा त्यसको पनि ठ्याक्कै मुल्कोमा नै यो बनाउँदाखेरि प्राकृतिक रूपबाट चट्टान भएको ठाउँमा त्यति बेलाको टेक्नोलोजीले हेरेर बनायो, तर त्यो क्रमशः कमजोर हुँदै त्यो भाँसिएर जाने र यसको ऐतिहासिक अथवा यो खतरामा परेको छ। यसलाई जोगाउनुपर्छ भन्ने कुरामा यहाँको ध्यान गएको छ र यसले हामी सबैको ध्यान तानेको छ।
कृत्रिम बनावट बिना ऐतिहासिक, पुरातात्विक तथा धार्मिक दृष्टिबाट रानी महलको महत्त्व बढ्दै गएको छ। रानी महल पुग्ने जो कोहीलाई पनि प्रेम रस पैदा हुने गर्दछ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे बताउनुहुन्छ।
भोलिको दिनमा यहाँ विभिन्न संरचनाहरू निर्माण गर्ने हिसाबले, यसको ऐतिहासिकताको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले यसको देशव्यापी रूपमा एकैचोटि सन्देश प्रवाह हुने गरी यो अवलोकन भ्रमण भएको छ। यसले देशकै निम्ति त छँदैछ, यो पाल्पा जिल्लाको निम्ति यो अति महत्त्वपूर्ण भ्रमण हो। यसको इतिहासको बारेमा हामीले यहाँ योभन्दा अगाडि पनि म एकपटक यहाँ आएको र यो दोस्रो पटक मैले यो भ्रमण गरिरहँदा यसको ऐतिहासिकताको बारेमा थप जानकारी पनि भएको छ र यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने उद्देश्यसहित हामी यो अवलोकन भ्रमण गरेका छौँ।
घुम्न मात्र नभई वास्तुकला अध्येताका लागि समेत रानी महल उपयोगी रहेको छ।
आजभन्दा 100 वर्षभन्दा अगाडि यो जुन निर्माण गर्ने जुन परिकल्पना खड्ग शमशेरले गरे, त्यसले दुईवटा कुरा प्रमाणित हुन्छ। एउटा, उनको आफ्नो श्रीमतीप्रतिको माया, प्रेम र सम्बन्ध कति प्रगाढ रहेछ भन्ने त्यो देखाउँछ। त्यो सँगसँगै उनको भिजनरी भिजन जुन 100 वर्षभन्दा अगाडि यो स्टाइलमा यस किसिमको वास्तुकलामा यो निर्माण हुनु भनेको आफैमा महत्त्वपूर्ण विषय हो।
पहिलोपटक रानी महल पुग्दा स्वर्गीय आनन्द पाएको अनुभूति मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको छ।
पाल्पा आफैमा ऐतिहासिक ठाउँ हो र यसको पहिलादेखि पनि चाहिँ मधेस र पाल्पाको ऐतिहासिक रिलेसन छ। खड्ग शमशेरले जुन यो चाहिँ तपाईँको आफ्नो रानीको सम्झनामा बनाउनु हो यो रानी महल, त्यसले चाहिँ तपाईँको एउटा भनौँ नि ताजमहलको एउटा रिफ्लेक्सन भएको चाहिँ तपाईँको हामीले अनुभूति गर्यौँ।
कालीगण्डकी स्नान, प्रेमको कामना र वास्तुकला अध्ययनको त्रिवेणी रानीमहल दरबार देशको 100 पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत छ। रानीमहल दरबार हेर्न दैनिक 500 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। पुरातत्व विभागले 10 वर्षसम्म रानीमहलको संरक्षण गर्न तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्षिक 70 लाख रुपियाँभन्दा बढी राजस्व टिकटबाट उठाउँदै आएको छ। रानीमहलबाट उठेको राजस्व दरबारको सौन्दर्यकरण, फुल बगैँचा व्यवस्थापन तथा आवश्यक पर्यटकीय पूर्वाधार निर्माणमा लगाएमा दरबारको सुन्दरता बढ्ने र पर्यटकको संख्या अझै वृद्धि हुने देखिन्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।
प्युठानको धार्मिक एवं पर्यटकीय स्थल स्वर्गद्वारीको दर्शन तथा अवलोकन गर्नेको संख्या वर्षेनी बढिरहेको छ। शान्त र रमणीय स्थानमा रहेको स्वर्गद्वारी जोड्ने बाटो पिच र सडक सुरक्षा गरिएपछि दर्शनार्थीको घुइँचो नै लागेको हो।
विशेष दिनमा मात्र होइन, प्युठानको स्वर्गद्वारीमा बाह्रै मास दर्शनार्थी पुग्ने गर्दछन्। हिन्दू धर्मावलम्बीको सबै प्रकारको पूजाआजा हुने स्वर्गद्वारीमा विभिन्न जिल्लासँगै भारतबाट बढी भक्तजन आउने गर्दछन्। स्वर्गद्वारी पुग्ने सडक मार्ग पक्की भएकाले दर्शनार्थीहरू मोटरै चढेर स्वर्गद्वारी पुग्ने गर्दछन्।
अवस्था पनि राम्रै लाग्यो। बाटो साँघुरो छ, तर यहीँसम्मै पक्की भएको कारणले गर्दाखेरि खाल्डाखुल्डी छैन, सानो सानो गाडीहरू पनि आउँदो रहेछ। त्यो भएको कारणले खासै गाह्रो छैन। भालुवाङदेखि प्युठान बडडाँडा हुँदै हामी आयौँ र राम्रो छ बाटोको अवस्था, त्यस्तो छैन।
विक्रम सम्वत 1952 सालमा महाप्रभुले स्वर्गद्वारी आश्रममा बौद्धिक मन्त्रबाट दीप प्रज्वलन गरी स्थापना गर्नुभएको अखण्ड महायज्ञ अहिले पनि निरन्तर बलिरहेको छ। स्वर्गद्वारीमा वैशाखे पूर्णिमा, तिहारको औँसी, दशैंको फुलपाती, माघे संक्रान्तिमा विशेष पूजा तथा मेला लाग्ने गर्दछ। स्वर्गद्वारीमा नेपाल लगायत भारतका विभिन्न ठाउँबाट पर्यटन आउने आश्रमको तथ्याङ्क छ।
यस्तो चाहिँ एकाएक यस ठाउँमा आएर 1952मा यो यज्ञ थापना गर्नुभयो। यज्ञको लागि चाहिँ खर्चहरू जम्मा गरेर दाङ दिएर जग्गा जमिनहरूको व्यवस्था गरिदिएर अनि इन्डियादेखि भक्तहरू चाहिँ यहाँ आउने बनाएर त्यहाँदेखि ल यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, यज्ञ चाहिँ अनावर रूपमा चाहिँ चलाउनु, यो यज्ञको चाहिँ नियम नीति आचार विचार जे छ त्यो चाहिँ यथावत राख्नु। अनि यसको यज्ञले चाहिँ विश्वको कल्याण गर्नेछ र यो यज्ञमा सहभागी हुने भक्तजनहरूको 21 कुल तरेर उनको स्वर्गको गति हुनेछ बाबु भनी छाडेर अनि यज्ञ तयार गरेर चाहिँ महाप्रभु चाहिँ 1997मा परमधाम हुनुभयो।
स्वर्गद्वारी आउने दर्शनार्थीको चाप बढेसँगै स्वर्गद्वारीको आधार शिविर फिरिङ्गीदेखि स्वर्गद्वारीसम्मको करिब 14 किलोमिटर पक्की सडकमा सडक सुरक्षाको काम समेत भएको छ। सडक डिभिजन कार्यालय प्युठान र सडक पूर्वाधार विकास कार्यालय प्युठानले चालु आर्थिक वर्षमा करोडौं रुपैयाँको लगानीमा सडक सुरक्षाको काम गरेको छ।
जस्तो यो स्वर्गद्वारी हाम्रो भिङ्ग्री स्वर्गद्वारी सडक खण्ड अन्तर्गत चाहिँ 14 किलोमिटर छ। त्यसमध्येको चाहिँ नि 2 किलोमिटरमा चाहिँ हाम्रो सडक पूर्वाधार विकास कार्यालयबाट चाहिँ एउटा रिटेनिङ स्ट्रक्चर लाउने काम भइरहेछ भने हाम्रो त्यो मर्मत होइन कि हाम्रो ट्राफिक सेफ्टी इन्हान्समेन्टको काम भइरहेछ। त्यसमा चाहिँ हामी क्र्यास बेरियर लगाउने होइन, त्यस्तै रोड पेन्टिङ, रोड मार्किङ अनि लगायतका कामहरू भइरहेको छ होइन। यो चाहिँ कस्तो हो भने अस्तिको हाम्रो यो वैशाख महिनामा जुन एक्सिडेन्ट भयो त्यसपछि चाहिँ त्यो बाटोमा चाहिँ नि ट्राफिक सेफ्टी सम्बन्धी काम गर्नु अत्यन्तै जरुरी रहेको भन्ने हाम्रो सडक विभागबाट पनि चाहिँ त्यसलाई यकिन गरी होइन, त्यसलाई चाहिँ ट्राफिक सेफ्टी इन्हान्समेन्टको लागि चाहिँ निर्माण कार्य अहिले भइरहेको हो।
जसलाई हामीले घडेरी खण्ड भन्छौँ त्यहाँ र 11+500देखि 12+300 जसलाई हामीले चाहिँ रुमाले खण्ड भन्छौँ, त्यो खण्ड मात्रै हाम्रो काम केन्द्रित छ। बाँकी खण्डमा चाहिँ सडक डिभिजनले गरेको छ। हाम्रो काम चाहिँ सडक सुरक्षाको काममा हामीले त्यहाँ 2077 सालमा हो क्यारे ठुलो पहिरो गएर चाहिँ त्यहाँ बाटो एकदमै जटिल पहिरो गएर साँघुरो भएको ठाउँमा चाहिँ हामीले त्यो चाहिँ पहिरो नियन्त्रणको काम र साथसाथै क्र्यास ब्यारियर र पिच, त्यो चाहिँ भत्केको ठाउँमा पिच गर्ने काम, तिनवटा चाहिँ कामहरू गरिरहेछौँ।
सामुद्रिक सतहदेखि करिब 2121 मिटर अग्लो स्थानमा रहेको स्वर्गद्वारीमा बाह्रै महिना चिसो हुन्छ। यहाँबाट विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। स्वर्गद्वारीमा यज्ञशाला, गौशाला, गोवर्धन पहाड, संस्कृत पाठशाला रहेका छन्। दर्शनार्थीका लागि धर्मशालाको समेत व्यवस्था रहेको छ। स्वर्गद्वारीमा पर्यटन भित्र्याउन भने थप पूर्वाधार निर्माणसँगै यसको प्रचार प्रसारमा राज्यले ध्यान दिन जरुरी छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
आठौं राष्ट्रिय खेलकुदको बेला नेपालगञ्ज लगायत विभिन्न जिल्लामा रङ्गशाला बनाइएका संरचना अलपत्र परेका छन्। 5 वर्षअघि उक्त प्रतियोगिताका लागि बाँके, बर्दिया, दाङ र अन्य जिल्लामा झन्डै 1 अर्ब 50 करोड रुपियाँ खर्चेर बनेका भौतिक संरचना सरकारको बेवास्ताका कारण जीर्ण बन्दै गएका छन्।
2075 सालमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि लुम्बिनी प्रदेशको नेपालगञ्जलाई केन्द्रित गरी खेल पूर्वाधार तयार गरिएको थियो। आठौं खेलकुदका लागि रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया सहितका जिल्लामा केही खेलको आयोजना भए पनि अधिकांश खेल भने बाँकेमा नै गरिएको थियो। त्यसबेला हतार हतारमा निर्माण गरिएका प्याराफिट, बुरुमुन्डा, घाँससहितको अत्याधुनिक फुटबल मैदान, अन्तर्राष्ट्रिय मापदण्डको पौडी पोखरी, कबड हल, भारोत्तोलन academy, shooting range, athletics track र जुडो हल निर्माण भएका थिए। त्यस्तै कोहलपुरमा क्रिकेट मैदान र खजुरामा भलिबल रङ्गशाला लगायतका विभिन्न खेलका संरचनाहरू निर्माण गरिएको थियो। आठौं खेलकुदका लागि बनेका यी संरचनाको प्रयोग त्यस यता हुन नसक्दा आठौं खेलकुदका लागि बनेका यी संरचनाको प्रयोग त्यस यता हुन नसक्दा जीर्ण बन्नुका साथै अलपत्र परेका छन्।
भौतिक संरचनामा अहिले चाहिँ राज्यले पनि कुनै पनि सङ्घ संस्थाले त्यसरी कार्यक्रम गराइरहेको अवस्था छैन। त्यो चाहिँ थोरै खेर गइरहेको महसुस हामीले देखेका छौँ। त्यहाँका कुर्चीहरू, त्यसपछि त्यो फिल्डहरू सबै घाँसै घाँस। यतिखेर त नेपालगञ्जको यो रङशालामा चाहिँ खेलाडीहरू बिहान बेलुका यसो ट्रेनिङ गर्नलाई खेलाडीहरूको चाहिँ घुइँचो हुनुपर्ने हो र त्यो देखिएको छैन, पुरै खाली सुनसान देखिएको छ।
आठौं राष्ट्रिय खेलकुद यता नेपालगञ्जमा राष्ट्रिय स्तरका प्रतियोगिता भएका छैनन् भने संरचना संरक्षणमा सरकारवाला निकायको ध्यान जान सकेकै छैन। प्रदेश खेलकुद परिषदले अपनत्व लिन नसक्नु र राष्ट्रिय खेलकुद परिषदले संरक्षणमा पहल नगर्दा संरचना कसरी बचाउने भन्ने चुनौती थपिएको छ।
आठौँ पछि राष्ट्रिय स्तरका प्रतियोगिता हुन सकेको छैन। प्रदेश खेलकुद परिषदले चाहिँ चिन्दै चिन्दैन।
जति पनि कार्यक्रम गर्नु उसले चाहिँ रूपन्देहीमा मात्रै गर्छ। यत्रो भौतिक संरचना हुँदा पनि प्रदेशले अपनत्व लिन नसक्न र राष्ट्रिय खेलकुद परिषदले चाहिँ यो संरचनालाई संरक्षण गर्न पहल नगर्नु हाम्रो लागि दुर्भाग्य हो। यो संरचना अब हामीले कसरी बचाउने भन्ने ठुलो चुनौती छ। त्यस कारण चाहिँ राष्ट्रिय खेलकुद परिषदले यसलाई वार्षिक न्यूनतम 15 देखि 20 लाखसम्म यसलाई मर्मत सम्भारको लागि बजेट छुट्याइदिएमा यो संरचना बच्छ।
नेपालगञ्जमा मात्र नभएर आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा बर्दिया लगायतका जिल्लामा निर्माण भएका संरचना समेत अलपत्र परेका छन्। यी संरचना जोगाउन स्थानीय सरकारले पहल र चासो दिनुपर्ने जिल्ला खेलकुद विकास समिति बर्दियाको छ।
स्थानीय सरकारको पनि ध्यान पक्कै पनि पुग्यो भने राज्यले गरेको लगानी, राज्यले लगाएको एउटा उपलब्धिलाई खेल क्षेत्रले चाहिँ उपलब्धि अथवा फाइदा लिन सक्नुपर्ने हो। त्यसमा अलि पहल नपुगेको मैले महसुस गरिरहेको छु र हामीले विभिन्न पालिकाहरूलाई यो स्थानीय सरकारबाट पनि संरक्षणको निम्ति केही रेखदेख अथवा चाहिँ संरक्षण गरिदिनुपर्छ भन्ने विषयमा पनि हामीले कुरा गरिरहेका छौँ।
मुलुक सङ्घीयतामा गएको एक दशक हुनै लाग्दा पनि खेलकुद क्षेत्रमा त्यसको कार्यान्वयन प्रभावकारी रूपले हुनै सकेको छैन, जसका कारण साबिक मध्यपश्चिम खेलकुद विकास समिति अन्तर्गत करोडौं खर्चेर निर्माण गरिएका खेलकुदका संरचना संरक्षणको अभावमा खण्डहरमा परिणत भएका छन्। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपालगञ्ज रङ्गशालाको संरक्षण गर्ने जिम्मेवारी जिल्ला, प्रदेश तथा स्थानीय तहलाई नदिएर केन्द्रले नै आफ्नो मातहतमा राख्दा न त्यसको संरक्षण भएको छ न खेल गतिविधि नै सञ्चालन भएका छन्। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपालगञ्ज रङ्गशालाको संरक्षण गर्ने जिम्मेवारी जिल्ला, प्रदेश तथा स्थानीय तहलाई नदिएर केन्द्रले नै आफ्नो मातहतमा राख्दा न त्यसको संरक्षण हुन सकेको छ न त खेल गतिविधिहरू नै सञ्चालन भएका छन्। खेलकुद क्षेत्रमा सङ्घीयता कार्यान्वयन नहुँदा आठौं खेलकुदको समयमा करोडौं खर्चेर बनेका विभिन्न भौतिक संरचनाहरू अलपत्र परेका छन्। जीर्ण बन्दै गएका खेलकुदका संरचनाको संरक्षण गर्नतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। एपी1 टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
गर्मी बढेसँगै चलेको तातो हावा लुले बुटवल, भैरवा सहित तराईको जनजीवन प्रभावित बनेको छ। लुका कारण अस्पतालहरूमा बिरामीको चाप छ भने सतर्कता अपनाउन चिकित्सकको सुझाव छ।
वैशाख लागेता तापक्रम बढ्दै जाँदा रूपन्देहीको जनजीवन निकै प्रभावित भएको छ। तातो हावा अर्थात् लू लाग्दा यस क्षेत्रको जनजीवन कष्टकर बन्दै गएको हो। हावाहुरीले ठाउँ ठाउँमा आगलागीका घटना समेत भइरहेका छन्। यसबाट करोडौंको धनमाल नष्ट भएको छ। गर्मी बढ्दै जाँदा सडकहरू सुनसान हुँदै गएका छन्। अस्पतालमा बिरामीको चाप बढ्दो छ। यस वर्ष वैशाखमै भैरवाको अधिकतम तापक्रम करिब 44 डिग्री पुगेको छ। प्रचण्ड गर्मीले घरमै बसेका आम मानिस उकुस मुकुस भएका छन्। दैनिक कामकाजी मजदुर झनै प्रभावित बनेका छन्। बिहानैदेखि चल्ने हावाहुरी सहितको तातो हावाका कारण व्यापार व्यवसाय समेत प्रभावित भएको छ। सर्वसाधारणलाई दैनिकी गुजार्न समेत कठिनाई भइरहेको छ।
समयमा हामीले चाहिँ यो जलवायु परिवर्तनको असरका सन्दर्भमा हामीले ध्यान पुर्याउन सकिएन भने यो मानव जीवन चाहिँ जोखिममा रहने भएको हुनाले म सम्बन्धित निकायहरूले यसको व्यवस्थापनका लागि चाहिँ सङ्घ सरकारदेखि लिएर स्थानीय सरकारसम्म सबैलाई उपयुक्त खालका विकल्पहरूमा छलफल बहस र यसलाई चाहिँ न्यूनीकरणका लागि आफ्नो ध्यान पुर्याउनका लागि म सम्बन्धित समुदायहरूमा अनुरोध गर्न चाहन्छु।
ग्राहकहरूको आवत जावतदेखि लिएर व्यवसाय गर्न अत्यन्तै कठिनाइ छ। यो रोग व्याधिले पनि एकदम सताइरहेको छ र यो एकदमै चाहिँ चर्को गर्मी, तातो हावाको कारणले व्यक्तिहरू चाहिँ बाहिर घरबाट बाहिर निस्केपछि अलिकति रोग व्याधिले सङ्क्रमण पनि भइरहेको अवस्था छ।
वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा चल्दा सर्वसाधारणलाई घर बाहिर निस्किन समेत समस्या भएको छ। अत्याधिक गर्मीले बजार, शैक्षिक संस्था, सरकारी कामकाज समेत प्रभावित भएको छ।
गर्मीसँग दैनिक चल्ने हावाहुरीले जिल्लामा आगलागीबाट ठूलो क्षति भएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार आगलागीबाट रूपन्देहीमा 158 घरमा क्षति पुगेको छ। त्यसमध्ये 87 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यसबाट 6 करोड 50 लाख बराबरको घर, अन्नबाली, चौपया नष्ट भएका छन्। चिकित्सकका अनुसार खास गरी बालबालिका र वृद्धवृद्धामा मुख सुक्ने, पानीको कमी हुने, ज्वरो आउने लगायतका समस्या देखिएका छन् भने अस्पतालमा बिरामीको चाप बढ्दो छ।
विगत केही दिनदेखि बढेको गर्मीले गर्दा सबैभन्दा बढी चाहिँ हिट स्ट्रोक, एउटा लु लागेर आउने देखिएको छ तराईमा, जुनमा चाहिँ अत्याधिक ज्वरो देखिने गर्छ बिरामीमा र त्यो ज्वरोले गर्दा होस अलिकति कम हुने, बरबराउने र बेहोस समेत भएर इमर्जेन्सीमा आइपुग्ने अवस्थाहरू देखिएको छ। र त्यस्तै पहिलो त्यो छ भने दोस्रो कुरा चाहिँ हावाहुरी धुलोहरूबाट खानेकुराहरू दूषित भइकन खानेकुराबाट हुने फुड पोइजनिङको र विभिन्न रेस्टुरेन्ट होटलहरूमा गएर केही बासी कुराहरू खाएर हो कि एकै परिवारकै धेरैजना मान्छे चाहिँ उच्च ज्वरो, झाडा पखालाको कारणले धेरै बिरामी आइरहेका छन्।
हरेक वर्ष यो मौसममा तराईका विभिन्न जिल्लामा लुको सम्भावना हुने भएकाले स्वास्थ्य मन्त्रालयले यसका लागि आवश्यक तयारी गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पताल, प्रदेश र स्थानीय तहका स्वास्थ्य चौकीहरूलाई लुका लक्षण लिएर उपचारका लागि अस्पताल आउने बिरामीहरूका लागि तयारी अवस्थामा अस्पताल राख्न निर्देशन दिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अन्तर्गत रहेका र प्रदेश सरकार र स्थानीय सरकार अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूलाई पनि तराईको मौसममा यस्तो यस्तो लक्षण चाहिँ देखिएका बिरामी आउन सक्छन्, त्यस्तो लक्षण दिएका आएका बिरामीहरूको चाहिँ केस चाहिँ यसरी लिएर उहाँहरूको चाहिँ प्राइमेरी म्यानेजमेन्ट यसरी गर्नुहोस्। सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ कहाँ विशेषज्ञ सेवा छ, विशेषज्ञ सेवा छ भने त्यही अनुसारको सेवा दिनुहोस्, सक्नुहुन्न भने प्राइमेरी म्यानेजमेन्ट गरेर प्रेषण गर्ने चाहिँ भना गर्नुहोस् र त्यही अनुसार चाहिँ तयारी पनि गर्नुहोस्। र साथसाथै लु चल्दा पार्न सक्ने चाहिँ शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ असर जुन छ त्यो असरलाई चाहिँ न्यूनीकरण गर्न र उपचार गर्नलाई चाहिने जुन औषधिहरू र उपकरणहरूको चाहिँ जोहो गर्न पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरिसकेका छौँ।
विगतमा भन्दा यसपालि चाँडै गर्मी बढेको हो। गर्मीले जुस, फलफूल, आइसक्रिम लगायतको व्यापारमा वृद्धि भए पनि अन्य क्षेत्र प्रभावित भएको छ। व्यापार व्यवसाय र आम मानिसको दैनिकीका साथै पशु चौपा र जीवजन्तुलाई असर पारिरहेको छ। गर्मी, तातो हावा र आगलागीबाट वातावरणमा परेको असर वर्षात भएपछि कम हुने अपेक्षासहित मानिसहरू वर्षाको कामना गरिरहेका छन्। चिकित्सकहरूले दिउँसोको समयमा अति आवश्यक कामबाहेक घरबाट बाहिर ननिस्किन सुझाएका छन्। गर्मीसँगै लू चलिरहेकाले पानी र झोलिलो पेय पदार्थ प्रशस्त मात्रामा पिउन चिकित्सकहरूको सुझाव छ। विष्णु घिमिरे, बुटवल।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको पहलमा 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्न लागि बताउनु भएको छ। आज काठमाडौँमा भएको नेपाल घर जग्गा तथा आवास विकास संघको 17औं साधारण सभामा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले पुँजी अभावका कारण धेरै आयोजना र उद्योगहरू स्थापना गर्न नसकिएको भन्दै अब नेपालमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा सङ्कलन गरी देशैभरका उद्यमी व्यवसायीहरूले लगानी गर्न सक्ने गरी 10 अर्ब पुँजीको इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्न लागि जानकारी दिनुभयो।
वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ इन्डिभिजुअल, सिएनआई अन्तर्गतका चाहिँ इन्डिभिजुअल, चेम्बर अन्तर्गतका चाहिँ इन्डिभिजुअल र अरू विभिन्न सङ्घ संस्था अन्तर्गतका चाहिँ इन्डिभिजुअलहरू र नन मेम्बरहरूलाई पनि चाहिँ समेटेर 10 अरबको चाहिँ कम्पनी बनाउने भन्ने चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी समितिमा वास्तवमा चाहिँ डिसिजन गरेर एउटा त्यस्तो भन्नाले एउटा चाहिँ नेपालमा छ, सम्भावना छ भन्ने एउटा चाहिँ म्यासेज दिउँ र सानसानो छरिएर रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ कलेक्टिभ हिसाबले एक ठाउँमा ल्याएर हाम्रा चाहिँ सम्भावित चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यास गरौँ भन्ने उद्देश्यका साथ चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनी हामी चाहिँ भन्नाले चाहिँ दर्ता गर्न चाहिँ गइराखेको चाहिँ छौँ।
नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोनीले राष्ट्र ब्याङ्कले घर जग्गा कारोबारमा लिएको कठोर नीतिका कारण घर जग्गा व्यवसायमा ठूलो समस्या ल्याएको दावी गर्नुभयो।
राष्ट्र ब्याङ्कले लोन टु भ्यालु रेसियो जुन 50 र 60%को व्यवस्था मात्र गरेको छ, त्यो कठोर नीति हो जसले गर्दा तपाईँ हामीले भोगिराखेको 1/3 भन्दा बढी लोन आउन सक्ने परिस्थिति छैन। 2/3 भन्दा बढी इक्विटी हामीले हालेर आयोजनाहरू सम्भव छैनन्, ठुल्ठुला आयोजनाहरू सम्भव छँदै छैनन्। एकातिर यो विषयमा नेपाल राष्ट्र ब्याङ्कको ध्यान जाओस्।
यो लोन टु भ्यालु रेसियोलाई चाँडोभन्दा चाँडो सकिन्छ यही क्वार्टरली थर्ड क्वार्टरली रिभ्यूमा बढाओस्, सकिँदैन यदि भने पनि मोनिटरी पोलिसीमा चाहिँ यसलाई चाहिँ सुधार गर्नैपर्छ।
उहाँले नयाँ आयोजना मात्रै नभएर पुराना आयोजनाहरू समेत सरकारको नीतिका कारण समस्या भइरहेको बताउनुभयो। आज सुनको भाउ तोलामा 2700ले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 1,34,500 रुपैयाँमा झरेको हो। अघिल्लो दिन प्रति तोला 1,37,200 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 2% घटेपछि नेपाली बजारमा पनि सो अनुसार मूल्य समायोजन गरिएको हो। यसअघि वैशाख 9 गते सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,39,300 रुपैयाँसम्म पुगेको थियो। चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन तोलाको 1,650 रुपैयाँ रहेको चाँदी आज 1,630 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईँको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईँलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। प्रसङ्ग फेरि पनि 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसकै। ऐतिहासिक मजदुर आन्दोलनको गर्वबाट औद्योगिक नगरका रूपमा स्थापित विराटनगरलाई साख जोगाउन धौधौ परेको छ। उद्योग तथा कल कारखानाको अवस्था खस्कँदा आश्रित श्रमिक मजदुरको दैनिकी दयनीय बनेको छ।
2003 को फागुन 21 देखि विराटनगरमा ऐतिहासिक मजदुर आन्दोलन प्रारम्भ भयो। त्यसबेला विराटनगर औद्योगिक नगरको रूपमा देखा पर्न थालेको थियो। विराटनगरको दक्षिण किनारको करिब 1.5 माइल क्षेत्रफलको भूभागलाई औद्योगिक क्षेत्रको रूपमा छुट्याइएको थियो। त्यसैमा jute mill, cotton mill, rice mill, तेल मिल, सलाई कारखाना, केमिकल कारखानाहरू खुलेका थिए। ती सबै कल कारखानाहरू अहिले बन्द अवस्थामा छन्। त्यहाँको कटन मिलमा गिरिजा प्रसाद कोइरालाले काम गर्न थालेका थिए। त्यसरी नै जुट मिलमा तारिणी प्रसाद कोइराला, गेहेन्द्र हरि शर्मा र युवराज अधिकारी एवं केमिकल कारखानामा मनमोहन अधिकारी काम गर्थे। त्यसबेला सबै मिलहरू राम्रो हालतमा चलिरहेका थिए र राम्रो नाफा कमाइरहेका थिए। तर मजदुरहरूको हितप्रति मिल मालिकहरूले कुनै चासो नदिएपछि आन्दोलन सुरु गरिएको थियो। विराटनगरकै सीमामा रहेको जोगबनीको मिलहरूमा काम गर्ने मजदुरलाई दिएको सेवा सुविधा विराटनगरले नदिएको भन्दै 2003 को फागुन 19मा आफू कार्यरत रहेको कटन मिलको सामान्य रूपमा सफाई गराएर सांकेतिक आन्दोलन सुरु गरेका थिए। त्यसपछि मालिक र मजदुर बीचको मनमुटाव बढ्दै जान थालेपछि फागुन 20कै साँझ मजदुरहरूले आफ्नो माग राखेर हडताल प्रारम्भ गर्ने निर्णय गरेका थिए। गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरूले यो आन्दोलनको नेतृत्व गरेका थिए। पछि विश्वेश्वर प्रसाद कोइरालाले पनि यो आन्दोलनलाई समर्थन गरेर भारतबाट आएका थिए। मजदुरको आन्दोलनबाट स्थापित विराटनगर अहिले नेतृत्वविहीन बनेको छ। श्रमिकहरूको उल्लेखनीय सुधार नभएको विराटनगरलाई नै कर्मथलो बनाएर राजनीति गर्नेहरू बताउँछन्।
र श्रमिकहरूको हालत पनि उल्लेखनीय ढङ्गले सुधार हुन सकेको छैन। त्यसैले त्यही 2004 सालकै 2003 सालकै के भने मजदुर आन्दोलन अहिले हुन्छ यसो नसोचौँ होइन, तर कुनै न कुनै रूपमा मजदुरहरूको आन्दोलन, मजदुरहरूलाई घोलबन्द गर्ने कुराहरू चाहिँ भइराखेकै छन्, तर चित्त बुझ्दो ढङ्गले भएको छैन।
धेरै मजदुरहरूलाई रोजगारी दिएको नेपालकै पहिलो विराटनगर जुट मिल समेत अहिले बन्द अवस्थामा छ। यसबाट आर्थिक हिसाबले पनि विराटनगरलाई ठूलो क्षति पुगेको छ। विराटनगरकै जुट मिलको नेतृत्व गरेका नेताहरू प्रधानमन्त्री समेत बने, तर मजदुर आन्दोलनबाट स्थापित भएको विराटनगरले अहिले मजदुरका मुद्दाहरू उठाउन छोडेको छ।
त्यो आन्दोलनको चाहिँ प्रमुख नेताहरू बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालाहरू नेपालका प्रधानमन्त्री नै भए है। तर अहिले चाहिँ मिल्स एरियाको चाहिँ अधिसङ्ख्यक उद्योगहरू चाहिँ विस्थापित भएको अथवा बन्द भएको अवस्था र त्यहाँका चाहिँ मजदुरहरू पलायन भएको र सँगसँगै त्यहाँ भएको उद्योग धन्दामा पनि मजदुरहरूको चाहिँ अवस्था त्यति चाहिँ मतलब सन्तोषजनक नरहेको र अहिले चाहिँ मजदुरहरू चाहिँ सङ्गठनको दृष्टिकोणले पनि अथवा साङ्गठनिक दृष्टिकोणले पनि र नेतृत्वको दृष्टिकोणले पनि पछि परेको अवस्था चाहिँ मैले चाहिँ महसुस गरेको छु।
पछिल्लो समय विराटनगरको गुमेको साख फर्काउने विषयमा समेत कुनै छलफल नहुने गरेको विज्ञहरू बताउँछन्। कोशी प्रदेशको राजधानी भएकाले पनि विराटनगरप्रति मजदुरको अहिले पनि आशा र अपेक्षा कायम छ। विराटनगरमा रोजगारी पाउने आशा बोकेर अहिले पनि सयौं अनौपचारिक क्षेत्रमा मजदुरी गर्न विराटनगर आउने गर्छन्। तर पछिल्लो समय विराटनगरको साख खस्किएको छ। यहाँ न त उद्योग धन्दा फस्टाएका छन्, न त उद्योग धन्दा खुलेका नै छन्। अझ मन्दीका कारण व्यापार व्यवसाय धराशायी भन्दा श्रमिकहरूले काम पाउन छाडेका छन्। बिहान बेलुकाको छाक टार्न विराटनगर आउने श्रमिकको दिन कामको प्रतीक्षामै बित्ने गरेको छ। विराटनगर महानगरपालिकासहित मोरङका अन्य पालिका र सुनसरीका श्रमिक घरायसी कामदेखि निर्माणका काम हुँदै विभिन्न उद्योग कल कारखानामा काम पाउने आशामा कुरेर बसिरहेको भेट्न सकिन्छ।
काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन।
अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अब टाढो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठिक्काले 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ।
हरेक वर्ष श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ, तर धेरै श्रमिकलाई आज विश्व मजदुर दिवस हो भन्ने थाहा हुँदैन। स्थानीय निर्वाचन होस् वा संसदीय चुनाव, मजदुरका समस्या औँल्याउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका तिउँ छन्। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
अमेरिकी विश्वविद्यालयमा इजरायल समर्थक र प्यालेस्टाइन समर्थक बीच झडप भएको छ। जारी गाजा युद्धलाई लिएर त्यस लस एन्जल्सको क्यालिफोर्निया विश्वविद्यालयमा विद्यार्थीहरूबीच झडप भएको हो। इजरायल समर्थक प्रदर्शनकारी क्याम्पसमा प्रवेश गरेर प्यालेस्टाइनीको पक्षमा प्रदर्शन गरिरहेका माथि आक्रमण गरेपछि भिडन्त सुरु भएको जनाइएको छ। एक सातादेखि प्यालेस्टाइनको समर्थन र गाजामा इजरायलको सैन्य कारबाही रोक्नुपर्ने माग राख्दै अमेरिकाका विभिन्न विश्वविद्यालयहरूमा प्रदर्शन भइरहेको छ। भिडियो दृश्यमा परस्पर विरोधी प्रदर्शनकारी बीच ढुङ्गा हानाहान भएको देख्न सकिन्छ। यस्तै कोलम्बिया विश्वविद्यालयमा प्यालेस्टाइनीको समर्थनमा प्रदर्शनमा उत्रेका विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्यार्थीले विश्वविद्यालयमा तोडफोड गर्नुका साथै घन्टौंसम्म कब्जामा लिएका थिए। प्रहरीले प्यालेस्टाइन समर्थक प्रदर्शनकारीलाई विश्वविद्यालय भवनबाट हटाएर खाली गराएको छ। कोलम्बिया विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै आफ्नो अनुरोधमा न्युयोर्क प्रहरी क्याम्पसमा भवनमा प्रवेश गरेर प्रदर्शनकारीलाई हटाएको र सुरक्षा व्यवस्था कायम गरेको जनाएको छ। गत अक्टोबरमा हमासले इजरायली भूमिमा आक्रमण गरेपछि इजरायली सेनाले त्यस यता गाजा र वेस्ट ब्याङ्कमा निरन्तर सैन्य कारबाही गर्दै आइरहेको छ। आक्रमणमा परी 34,500 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गइसकेको छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Nepal र वेस्ट इन्डिज ए बीचको जारी टी20 सिरिजमा घरेलु टोली 2-1 ले पछाडि परेको छ। पहिलो खेलमा जित निकालेको नेपाल लगातार दुई खेलमा पराजित भएको हो। नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईले पछिल्लो खेलमा धेरै खेलाडीलाई परिवर्तन गरे पनि बाँकी दुई खेलमा उत्कृष्ट 11लाई स्थान दिँदै सिरिज आफ्नो पक्षमा पार्ने बताइरहेका छन्।
T20 विश्वकप क्रिकेटको अन्तिम तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले वेस्ट इन्डिज एसँग T20 श्रृङ्खला खेलिरहेको छ। T20 champion समेत रहेको वेस्ट इन्डिजको दोस्रो टिमसँग प्रतिस्पर्धा फलदायी हुन सक्ने खेल जानकार बताउँछन्। सिरिजमा नेपालले पहिलो खेलमा अग्रता लिए पनि दोस्रो र तेस्रो खेलमा पराजित भएसँगै घरेलु टिम 2-1 ले पछि परेको छ। तेस्रो खेलमा नेपाल 76 रनले पराजित हुन पुग्यो। नेपालका लागि करण केसी र ओपनर लोकेश बमले समान 28-28 रन बनाए। वेस्ट इन्डिजका हेडेन वाल्सले 4 ओभरमा 28 रन दिएर 3 विकेट लिए। त्यसअघि वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनाएको थियो। चार्ल्सले अभिजित रहँदै 61 बलमा 13 चौका र 7 छक्का प्रहार गर्दै 119 रन बनाए। नेपालका लागि करण केसी र सागर ढकालले एक एक विकेट हात पारे। पछिल्लो खेलमा विश्वकपको लागि खेलाडी छनौटको लागि धेरै खेलाडीलाई अवसर दिएकोमा आगामी खेलमा उत्कृष्ट 11लाई खेलाउने नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईको भनाइ छ।
This was the best West Indies A team which we could have got after so much of negotiation, of communication with them. And when we left from here, we told you all that there will be a surprise for you also. To have that series out here is very satisfying. So in these three games, we have tried to be very even. We wanted to make sure that opportunities are given so that players also understand from their perspective where they stand, what are the areas they need to keep improving. More importantly, I would say handling pressure. Because yes, I mean, we have to accept that there is a selection process also in place. At the same time, how much you can handle pressure and deep dive into your role on that day, be present to your role.
यस्तै देसाई विश्वकप अघि भएका सबै खेल निकै महत्त्वपूर्ण भएको बताएका छन्। नेपाली टिमका कप्तान रोहित कुमार पौडेलले विश्वकपका लागि नेपाली खेलाडी तयारी अवस्थामा रहेको बताएका छन्।
15 जनामा क्लियर छ हामी होइन। अहिले वर्ल्ड कपको लागि स्क्वाड 15को हुन्छ होइन। अनि वेस्ट इन्डिजको सबै कन्डिसनहरू सर एकदम फेमिलियर हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि अब सबै कुरा सर्टेड आउट छ। अनि त्यो विकेटहरूमा कुन बलर इफेक्टिभ हुन्छ, कसरी खेल्ने हो, त्यो कुरा सबै सर्ट आउट छ र त्यही 2-3 म्याचदेखि त्यही हेरिरहेको थियौँ र अब अहिले सबै कुरा क्लियर छ।
श्रृङ्खलाको चौथो खेल बिहिबार हुनेछ भने अन्तिम खेल शनिबार हुनेछ। श्रृङ्खलाको समाप्ति लगतै नेपाली टोली विश्वकपको लागि वेस्ट इन्डिज प्रस्थान गर्ने तालिका रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यामेरा पर्सन निरनराज बानाको साथ सुदीप सापकोटा, काठमाडौँ।
पालो भएको छ एपी भोइसको। आजको एपी भोइसमा हामीले त्रिवी क्रिकेट मैदानमा भेटिएका खेल प्रेमीसँग अर्को महिना हुने T20 विश्वकपमा नेपालको सहभागिताबारे प्रतिक्रिया लिएका छौँ। हेरौँ उनीहरूको भनाइ।
नेपालको सहभागिताप्रति उत्साहित त यसै भइहाल्यो। त्यही भएर हामीले चाहने शुभकामना सन्देश हो, आफ्नो देश आफ्नो टिमले सबभन्दा राम्रो गरोस्, अझै अगाडि बढोस् भन्ने चाहना हो।
प्रदर्शन त हामी त चाहन्छौँ राम्रै गरोस्, जे भए पनि यो पालि राम्रो गरोस्। अब हाम्रो प्लेयरहरू अहिले फर्ममै छन्। अब हाम्रो सन्दीप लामिछाने भइदिएको भए अझै हामी खुसी हुन्छौँ। आशा छ सन्दीप लामिछाने छिटो फर्किन्छन्, विश्वकपमा एकदम बिल्कुल राम्रो गर्छ।
राम्रै गर्छ जस्तो लाग्छ। जस्तै 12 जना जति लगभग सेलेक्ट भइसकेको छ खेल्ने टिममा भन्ने कुरो चाहिँ आज 3 जना कस्तो हाल्नुहुन्छ त्यसमा हेरेर राम्रै गर्छ नेपालले। एकदमै उत्साहित छु। विश्वकप खेलेको 10 वर्षपछि विश्वकप खेल्दा चाहिँ यसमा एकदमै उत्साहित छु।
यहाँसम्म जानु नै मलाई एकदम ठुलो लाग्छ, राम्रो, किनकि देशको हालात देख्दा र हेर्दाखेरिमा हाम्रो खेलाडीहरू यहाँसम्म प्रदर्शन जानुमा धेरै हामी भाग्यमानी ठान्छौँ। यस्ता ठुला ठुला राष्ट्रहरूसँग क्रिकेटका हस्तीहरूसँग खेल्न पाउँदा एकदम हामी चाहिँ हाम्रो के छ गेममा अझ सुधार हुन्छ र भोलिका दिनमा धेरै राम्रो हुन्छ भन्ने अपेक्षा छ र आशा छ मलाई चाहिँ।
म त धेरै खुसी छु नेपाली यहाँसम्म पुग्यो। पहिला त अब कोही पनि हुँदैन थियो, अहिले त यत्रो दर्शकहरू हेरिराख्नु भएको छ, सबैजना आउनु भएको छ, कहाँ कहाँबाट आउनु भएको छ। जस राम्रो लाग्यो। Best of luck Nepal.
यसैबीच आइसिसी T20 विश्वकप खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। तीव्र गतिका बलर कमल सिंह ऐरीलाई समेट्दै नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी T20 विश्वकपका लागि टोली घोषणा गरेको हो। नेपाल क्रिकेट संघ क्यानले आज रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। कमलले 2 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन समेत गरेका छन्। उनले अन्तिम पटक अप्रिल 2021मा घरेलु मैदानमा भएको नेपाल, नेदरल्यान्ड्स र मलेसिया सहितको त्रिदिवसीय T20I श्रृङ्खला खेलेका थिए।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
अन्तर्राष्ट्रिय श्रमिक दिवसमा काठमाडौं महानगरको सीप मेला सुरु। 3 वर्षमा 15,000लाई दक्ष बनाउने योजना, सहभागीहरु उत्साहित।
रोजगारी, उत्पादकत्व र सामाजिक सुरक्षामा प्रधानमन्त्रीको प्रतिबद्धता, बजेटबाट सम्बोधन हुने आश्वासन, बलियो श्रम सम्बन्धमा निजी क्षेत्रको जोड।
स्वास्थ्यमन्त्री उपेन्द्र यादवको विदेशमोह, हरेक पटक मन्त्री हुँदा सर्वाधिक विदेश भ्रमणको रेकर्ड, अहिले अमेरिकापछि कतारको तालिका।
गाजा युद्ध विरुद्ध अमेरिकाका विश्वविद्यालयमा प्रदर्शन निरन्तर, सैन्य कारवाही तत्काल रोक्न माग, क्यालिफोर्नियामा इजरायल र प्यालेस्टाइन समर्थक बीच झडप।
र घरेलु मैदानमा वेस्ट इन्डिज एसँग नेपाल स्तब्ध, तेस्रो खेल गुमाएसँगै 2-1 को नतिजा, 5 खेलको T20 series अन्तर्गत 2 खेल बाँकी।
एपी न्युज टाइम सकियो।
AP1 हेर्दै गर्नुहोला।
नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।